Full time comedy YouTube channel youtube.com/FarsiNetwork. Farsi Network हेर्नकै लागि।
टिका अङ्कलको, टिका पहाडी अङ्कलको छोरा होइन त?
हजुर हजुर।
तपाईँले सानोमा कति फिल्म हेर्नुभयो होला ड्याडीको?
मैले खासै मेरो फेरि अलिकति बर्न एन्ड बटम नै धेरै जसो होस्टेलमा भयो कि होइन, सो त्यो भएको हुनाले मैले त्यति साह्रो हेरेँ, बुवाको मुभीहरू हेर्थेँ मैले। म सानो बेला मलाई कहिले कहिले याद छ, जय नेपाल, पुरानो जय नेपालमा गएर मुभी हेरिन्थ्यो होइन, त्यो याद छ। तर होस्टेल बसेर भएको हुनाले त्यति साह्रो चाहिँ म मुभीतिर या भनौँ न जस्तो जो अहिले मेरो समकालीन मेरो एक्टरहरू हुनुहुन्छ जस्तो सलोन, अनमोल या संयम, उनीहरूले एज एन चाइल्ड एक्टरहरू नै त्यत्रो काम गरिसकेको थियो होइन। म कहिले त्यस्तो कामहरू गरिनँ। म एकदमै अलिकति लजालु स्वभावको थिएँ म, लजालु।
नजानु बा, अहिले त हुनुहुन्न त्यस्तो नजानु,
अहिले चाहिँ छुइनँ म, अहिले चाहिँ म आफै नै भन्छु अहिले छुइनँ म, तर अहिले त एकदम लजालु होइन, अहिले गाजलु स्वभावको भइसकेँ।
अहिले त गाजलु स्वभावको हुनुहुन्छ, गाजलु स्वभावको। ए भनेपछि त्यति बेला बाल कलाकार बन्छु भन्ने पनि भएन तपाईँलाई?
थिएन थिएन त्यतिखेर, खालि म खालि फिल्महरू हेर्ने बेलामा, फिल्ममा हिरो देख्ने बेला मात्रै म पनि हिरो बन्छु भन्ने हुन्थ्यो, तर त्यो मनमा नै मात्रै मैले राखेँ, मैले कहिले पनि त्यो एक्सप्रेस गर्न सकिनँ। र मैले न त मैले चाइल्ड आर्टिस्ट काम गरेँ, न त मैले स्कुलमा कुनै ड्रामा नाटक यताउता, मलाई त्यो स्टेज चढ्नै डर लाग्थ्यो कि हुन्छ नि, स्टेज चढिसकेपछि अगाडि त्यत्रो मान्छे अगाडि म त्यत्तिकै नर्भस भइहाल्थेँ। म कहिलेकाहीँ हुन्छ नि, प्रेयरहरूको लागि केहीको लागि अब त्यो क्याप्टेनहरू भइसकेपछि यसो बोलाउँछ स्टेजमा गएर, त्यही बेलामा त मलाई नबोलाऊ जस्तो लाग्थ्यो। अब क्लास क्याप्टेन भएको बेलामा होइन, या त हाउसहरू हुन्छ नि, रेड हाउस ग्रिन हाउस स्कुलहरूमा हुन्छ नि त हाउसहरू, हाउस क्याप्टेन भएको बेलामा स्टेजमा आएर ल प्रेयर गरौँ भन्नु पऱ्यो या उभिनु पऱ्यो भने चाहिँ नबोलाऊ जस्तो लाग्थ्यो मलाई। त्यो स्टेजमा गएर उभिने त्यस्तो डर लाग्ने। जबसम्म मैले बम्बेमा गएर मैले एक्टिङ कोर्स गरिनँ तबसम्म चाहिँ मलाई त्यो कन्फिडेन्ट थिएन।
ए भनेपछि त्यहाँबाट चाहिँ अझै आफूमा त्यो के भन्छ कन्फिडेन्स बढ्यो।
त्यसपछि बल्ल मलाई कन्फिडेन्ट बढेर मैले एटलिस्ट मैले ग्रेजुएसन सकाइसकेपछि मैले बुवालाई, बुवा म एक्टिङ गर्न चाहन्छु भनेपछि बुवाले बम्बे आएर आफै मलाई, मैले बम्बेमा किशोर नमित कपुर एक्टिङ ल्याब भन्ने छ होइन, जहाँ चाहिँ अहिलेको बलिउडका धेरै सुपरस्टारहरूले पनि त्यहाँ सिक्नुभएको, ऋतिक रोशनदेखि लिएर रणबीर कपुर, इमरान खान, करिना कपुर। अझै अर्को रमाइलो कुरा त जो अहिलेको एकदम स्टार भनौँ न रणवीर सिंह, उहाँ मभन्दा जुनियर हुनुहुन्थ्यो कि किशोर नमित कपुरमा, रणवीर दाई मभन्दा जुनियर हुनुहुन्थ्यो।
ल रणवीर दाई जुनियर हुनुहुन्थ्यो। ल ए
सो त्यो हुनाले त्यसपछि बल्ल, तर एक्टिङ भन्ने कुरा चाहिँ आफूमै इनबिल्डै हुनुपर्छ, त्यो कसैले कसैलाई सिकाएर सिक्ने कुरा चाहिँ होइन होइन। तर टेक्निकल पार्टहरू र एक्ट गर्दाखेरि कसरी गर्ने र त्यो इमोसन्सहरू कसरी ल्याउने भन्ने टेक्निकहरू चाहिँ उहाँहरूले सिकाउने हो कि त्यो स्कुलमा।
उहाँ त्यहाँ भेट्नु पनि भयो प्रत्यक्ष बलिउड हिरोहरूलाई?
मैले भेटेँ,
को कोलाई भेट्नुभयो तपाईँले?
मैले भेटेँ जस्तो के अरे अब लेजेन्डकै कुरा गर्नुपर्दा मिथुन चक्रवर्ती को छोरा चाहिँ मसँगै एक्टिङ हामी सँगै सिक्थ्यौँ। सो मिथुन चक्रवर्तीको घर त मतलब आफ्नै घर जस्तै भइसकेको थियो, आउने जाने सधैँ एभ्री विकेन्ड एभ्री फ्राइडे हामी गएर उहाँकै जान्थ्यौँ। अनि मिथुन दादाले आएर हामीहरू केटाहरू आउँदैछ भने चाहिँ उहाँले आफ्नै हातले खाना बनाउनु हुन्थ्यो हाम्रो लागि भनेर होइन। फेरि एकदमै मिठो खाना बनाउने मान्छे, अति नै मिठो खाना बनाउने मान्छे, एकदमै डाउन टु अर्थ होइन। जब गएर उहाँले हामी सबजना सँगै बसेर खान्थ्यौँ। अनि मैले भेटेँ, मैले शाहरुख खान भेटेँ, सलमान खान भेटेँ, अक्षय कुमार भेटेँ मैले। त्यो एउटा यो सबैजनालाई एकैचोटि भेट्नको कारण चाहिँ शाहरुख खानको मुभी, त्यसमा सबैजना एक्टरहरूले आएर लास्टमा कुन चाहिँ ओम शान्ति ओममा, ओम शान्ति ओमको एक्ज्याक्टली त्यसको सुटिङ हुने बेलामा चाहिँ हामी पनि गएको थियौँ मिथुन दाको पछि पछि लगाएर, अनि त्यहीँ सबैजना भेटिएको थियो भनौँ न।
ओम शान्ति हो?
हजुर।
ए ल। अनि तपाईँलाई सानोमा अनि ड्याडीको फिल्म हेर्दाखेरि चाहिँ अनि उहाँ धेरै जस्तो गुन्डा बन्नुहुन्थ्यो होइन? अनि पिट्दाखेरि रिस उठ्थ्यो ड्याडीदेखि कि त्यो हिरोदेखि रिस उठ्दैन थियो? त्यस्तो हुँदैन थियो?
होइन, त्यो रिस त उठ्थ्यो, तर के बच्चा बेलामा त बुवासँग मलाई बोल्न नै डर लाग्थ्यो। त्यो भिलेनको क्यारेक्टर मात्रै मुभीहरूमा त्यो देख्दा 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 हुन्छ नि, अनि त्यति साह्रो भनौँ न बच्चा बेलामा अब त्यो बेलामा बुवा अब व्यस्त कलाकार, सुटिङ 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 भइराख्ने। अनि अब एक त हामी तिनजना दाजुभाइ छौँ, हामी तिनजना नै होस्टेल बसेको होइन। सो भएको कहिलेकाहीँ आउँदाखेरि अनि त्यो अनि बुवा त ओ मुभीहरूमा भिलेन हो भने चाहिँ अनि त्यो साँच्चीकै पनि त्यस्तै हो कि भन्ने त्यो डर लाग्थ्यो। केही कुरा बुवालाई भन्नु पऱ्यो भने मम्मीलाई भन्यो, अनि मम्मीले अनि बुवालाई भनिदिने, त्यो त्यसरी हुन्थ्यो भनौँ न। तर अहिले गरेर आउँदा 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 अहिले आएर भन्दाखेरि पनि लाइक मैले अब 12 सकाइसकेपछि त्यसपछि चाहिँ अलिकति खुल्दै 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 गएको म बल्ल बल्ल अहिले आएर त हामी अब एकदम अब बिन्दास साथी जस्तै भइसक्यौँ।
ए भनेपछि कुन फिल्म बढी हेर्नुभयो तपाईँले? गौरव अङ्कल हुनुहुन्छ टिका।
मैले बुवाको
मैले त अब तपाईँलाई दाइ भनेपछि के भन्नु पर्यो?
हेरेँ, मैले बुवाको हेरेँ नि, बुवाको म्याक्सिमम् फ्रेङ्कली भन्नुपर्दा बुवाको चाहिँ धेरै जसो फिल्म मैले हेरेको छु। पृथ्वी भन्ने हेरेको छु, चट्याङ भन्ने हेरेको छु, सो त्यसपछि दुई थोपा आँसु हेरेको छु, दर्पण छाया हेरेको छु। बुवाको फिल्महरू मैले म्याक्सिमम् हेरेको छु मैले।
ल ठिक छ, त्यसो भए त्यस्तो। अब चाहिँ मेरो अस्ति तपाईँले इन्टरभ्यूमा मेरो त खुनमै उ छ भन्नुहुन्छ भिलेनगिरी।
खुन त्यो त्यसैले अब त्यतातिर हुन्छ नि, अब हिरो नभनौँ एउटा त्यही अब घुमाइफिराइकन जब एउटा रमाइलो कुरामा हिरोतिर नभएर अब भिलेनतिर चाहिँ अब केही होला कि भनेर अब र हुन्छ भन्ने मलाई विश्वास पनि छु म।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्नकै लागि।